यो भारतको संविधान, हामीहरूका पुर्खाले लेखेको संविधान, त्यसमा सबै समस्याको समाधान छ, धेरै समाधान पनि भयो, तर गोर्खाको भएकै छैन। यो समाधान हुनै पर्छ, त्यो लक्ष्य लिएर म आएको हुँ। नहुने कुनै कारणै छैन। प्रधानमन्त्रीले पब्लिकली भनिसकेका छन्, तिमीहरूको काम अगाडि बढ्दैछ, तुलनामा पुग्न आँटेका छौँ, चाँडै घोषणा हुँदैछ भनेर हामीले विश्वास गर्नुपर्छ। यस्ता प्रधानमन्त्री देशले आजसम्म देखेको थिएन। र कसै कसैले भन्छन् यो कङ्ग्रेस ठिक हो, यसले धेरै कुरा दिएको छ भन्ने पनि एउटा धेरैजनाको भनाइ छ। तर कङ्ग्रेसले मिडियामा आजसम्म केही दिएको छैन, यसले लगेको मात्र छ। यहाँ 54 हामीलाई नसोधिकन बङ्गालमा गएको प्रथम रुल, त्योभन्दा पनि 51मा हामीहरू जनजाति थियो, आज माग्दै बसिरहेको छौँ, कति साल भइसक्यो पाएका छैनौँ। 1951मा हिल ट्राइब भन्ने गर्थ्यो, हामीहरू सबै गोर्खालाई त्यो पनि कङ्ग्रेसले सल्लाह पारेको हो। 73मा कहाँबाट ल्याएर त्यो चोपडा टाँसीको बनाउँदा मेटिली चुक्याएर उतै जलपाइगुडी कुरा गएको। भाषा आन्दोलन दिएको भन्छन्, त्यो पनि होइन। भाषा आन्दोलन दिएका बेलामा पार्लियामेन्टमा डिबेट मैले पढेर सुनेर आएको, त्यसको अचम्मको कुरा पो भनेको छ त अझै कङ्ग्रेसले। कङ्ग्रेसको एउटा मन्त्रीले के भनेको छ, भाषा पढ्नुहोस्, जाऊ तिम्रो आफ्नै राजालाई गएर भाषा मान्यता माग अरे। आफ्नै राजा भनेपछि नेपालको राजाले गएर माग भनेको त्यसको अर्थ के हो बुझ्नुहुन्छ? हामीहरूलाई विदेशी भनेको हो। 54मा भारतमा गएको, बङ्गालमा गएको, माटोलाई चाहिँ आफ्नो बनायो, तर यो माटोमा बस्ने र जन्मिने गोर्खा जातिलाई चाहिँ आफ्नो बनाएर यो कङ्ग्रेसले गरेको हो। धेरै हाम्रा नर्थ इस्टका दाजुभाइ दिदीबहिनीहरूले यहाँ पनि बसोबास गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ, यो भूमिपुत्र आन्दोलन हुँदा 1 लाख भन्दा बढी गोर्खा समाजका मान्छेलाई नर्थ इस्टदेखि खेदेका छन्, त्यो पनि यही कङ्ग्रेसको then हो। युटी दिन्छु भनेर दिल्ली बोलायो सुभाष घिसिङजीलाई, 1200 जना अफिसियली शहीद भए, अनअफिसियली 2000 भन्दा बेसी मान्छेहरू शहीद भए, तर 88मा साइन गर्दा चाहिँ युटी दिएर पठायो। त्यसरी नै 2011मा पनि धुम्क्यायो, जिटिए थमाएर पठायो, त्यसमा त पनि दिएन, केही संवैधानिक मान्यता पनि थिएन। त्यसरी सबै कुरा ठग्ने पनि कङ्ग्रेसै हो। र विश्वास राख्नुहोस्, गोर्खा जातिलाई माया भन्ने भारतीय जनता पार्टी, मोदीजी र गृहमन्त्री अमित शाहजीले मात्रै गर्नुहुन्छ। अनि कुनै कुनैले भन्छन् यो 15 साल केही दिएन, होइन यो बीजेपी र टिएमसी एउटै हो कि क्या हो भन्ने पनि छ होला धेरैजनामा। त्यसरी सोच्नु हुँदैन। एउटालाई त दे भन्दा गोली ठोकिहाल्छ, दिन्न भन्छ, अर्कालाई दियो भने म दिन्छु फर्की भनिरहेछ। उसो भए भने 15 साल केही दिएन भनेर अरूलाई भोट दिनु भनेको चाहिँ यो ठाउँ, आफ्नो माटो, आफ्नो समाज र गोर्खा जातिलाई मास्ने हो। त्यही भएर टिएमसीलाई त पटक्कै दिनु हुँदैन। अब टिएमसीको स्थिति बाहिर हेर्नु, यो सालबारी कति सत्ता झन्डा देखिँदैन, झन्डा लुकाएर माथि प्रचार गर्दैछन्, तपाईँहरूले पनि देख्नुभयो होला। दुईटा क्यान्डिडेट छन्, माथि पहाडको लागि थापा आयो, तलको गोपाल लामा दाजु। अब एउटै सिम्बलमा पनि दुईटा क्यान्डिडेट हुन्छ, टिएमसीका दुईटा क्यान्डिडेट छन्। र हुन त मलाई गोपाल लामालाई भन्नु पनि छैन, एसबिएस पनि पुगेका हो मान्छे, उहाँलाई मान सम्मान इज्जत पनि दिनुपर्छ। तर सिम्बल चाहिँ गलत सिम्बल टाँसेर घुम्दैछन्। त्यो सिम्बल हेर्नु, कसैले त फुल हो भन्छन्, त्यो फुल होइन, त्यो त काँडे फुल हो, बोक्सी फुल हो, असली फुल हो, कमलको फुल हो। बोक्सी फुल चढाउनु हुँदैन, कुनै रिसाउँछन्। यी हेर्नु एकजनाले फेरि कुल देउता भनेको टिएमसी आम्मै, कुल देउता रिसायो भने बीजेपी सकियो तपाईँहरूलाई याद राख्नु। र कुल देउता भन्ने भएर सुरु टिएमसीलाई पठाउनु हुँदैन। सबै गोर्खा जातिलाई मास्ने चाहिँ यही टिएमसी हो। र भारतीय जनता पार्टीले मात्रै हामीहरूको माटोको सुरक्षा गर्छ, त्यसका लागि चौकीदारमा छँदैछौँ। त्यही भएर यो भोट बीजेपीलाई मेरा लागि या मोदीजीलाई होइन, तपाईँले आफ्ना लागि हाल्नुहोस्। योपालि 5 लाख भोटले बीजेपीको क्यान्डिडेट यहाँनिर राजु विष्ट जितेको हुनुपर्छ, किनभने 1.5 करोड गोर्खा 5 लाख भोटले जित्ने छ। र यो दार्जिलिङ गोर्खाको मुटु, धेरै गोर्खाले आस्था र अपेक्षा हामीसँग साँचेका छन्, अरूसँग यति ताकत पनि छैन। उहाँले हामीलाई हेरेका छन् र उहाँहरूको पनि आवाज दार्जिलिङ बनिनु पर्छ। पहिला त म नयाँ थिएँ, डराउँदै डराउँदै पार्लियामेन्टमा बोल्थेँ, अहिले त म पनि अब निकै सिकिसकेँ। अब नयाँ शक्ति, नयाँ ऊर्जा, तपाईँको अझै धेरै माया, अझै शक्ति र अनुभव, यानि 5 सालको राजनीतिक अनुभवको साथमा जय गोर्खा भन्ने तपाईँले फेरि पनि पार्लियामेन्टमा सुन्नुहुन्छ। अब 4 जुन यसको रिजल्ट आउँछ, जातिले उन्मुक्ति पाउँछ, माटो पनि सुरक्षित हुन्छ र हामीका युवा साथीहरू पनि अगाडि बढ्छन्, दार्जिलिङ पनि अगाडि बढ्छ। भारतको कानुन र भारतको संविधान यस क्षेत्रमा पनि लागू हुन्छ। तपाईँहरूलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा। कुछ हमारे आदिवासी भाई बहन भी हैं, आप सब हमारे परिवार का हिस्सा है। मैं नेपाली में बोल रहा था क्योंकि लोगों की इच्छा थी कि मैं नेपाली में बोलूं, लेकिन मैं आपका भी उतना ही हूं जितना हमारे बाकी नेपाली भाई बहनों का हूं। इसलिए आप निश्चिंत रहिए, मैं जो कुछ भी करूंगा आप सबके लिए होगा, जो भी प्रसाद लाऊंगा आप सबके लिए होगा। सबका साथ सबका विकास, यही मोदी जी का मंत्र है, यही मेरा मंत्र है। और पूरा दार्जिलिंग सिलीगुड़ी ये मेरे लिए परिवार है। आप मेरे लिए सिर्फ वोटर नहीं हो, आप मेरे परिवार के सदस्य हो और आप परिवार के सदस्य हो, इसलिए मैं।